नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज अलिकता भित्र अलिकता मनमा अलिकता कुण्ठा जस्तो, अलिकता रिस जस्तो, अलिकता क्लेश जस्तो र समग्र राजनीतिलाई हेर्दाखेरि अलिकता वितृष्णा जस्तो यो भइरहँदा आज म अलिकता फरक तरिकाले कुराकानी गर्नेछु। वास्तवमा नेपालको राजनीति 2007 साल पछिको परिवर्तन हुँदै 46 सालको परिवर्तन हुँदै 62-63 को परिवर्तन पछि आएको यो व्यवस्था भित्रको यी दृश्यहरूलाई आज अलिकता म खोतल्ने प्रयास गर्नेछु र सँगसँगै 46 सालको आन्दोलनमा नेतृत्व गरेका नेताहरू र तिनीहरूको बोली व्यवहार र अहिले उदाएका युवा शक्तिहरू, युवा नेताहरूको बारेमा आज म विशेष चर्चा गर्नेछु र सँगसँगै पछिल्लो समयमा सरकारले चालेका कदम र ती कदमप्रति आएका टिप्पणीलाई चर्चा गर्नेछु। मसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टीका नेता, युवा नेता, कार्यकारिणी सदस्य डाक्टर सुरेन्द्र झा। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
मैले सुरुमै भने नि, मलाई एकदम इरिटेसन हुन्छ नि। म तपाईँलाई पहिला हिजोको संसदबाट सुरु गर्न चाहेँ। हामी स्टन्टमा रमाउँछौँ, नीति नियममा रमाउँछौँ, काममा रमाउँछौँ कि हामी पपुलरिजममा रमाउँछौँ?
सही भन्नुभएको छ। यो अत्यन्तै दुःखद स्थिति छ हाम्रो देशको कुरा गर्दाखेरि। हामी कता जाँदैछौँ भन्ने सवाल अहिले गम्भीर रूपमा सबैको मानसपटलमा उठिराखेको छ। विधिको शासन मान्ने, अनुशासनमा बस्ने, नीति नियमलाई सम्मान गर्दै अगाडि बढ्नुपर्ने हो। यहाँ त कस्तो भयो भने तपाईँको म्याचो म्यान इफेक्ट देखाउने, जादुमयी व्यक्तित्वहरूको खोजीमा चाहिँ समाज अगाडि बढेको छ। अरूभन्दा म पृथक छु देखाउनको लागि दुनियाँ प्रकारको नानाभाँती नाटक नौटङ्की सारा चिज भइराखेको छ। समग्र नेपालीले निर्वाचित गरेर एउटा समाजलाई नेतृत्व गर्ने उपल्लो श्रेणीको नागरिक मानेर, नेता मानेर तिनलाई चाहिँ संसदमा पठाएको हुन्छ। संसदभित्र नियम कानुन छ, गरिमा छ, त्यो भित्र रहेरै हामीले कामहरू गर्नुपर्ने हो। तर अहिले के भएको छ भने पछिल्लो समयमा नेपालको राजनीतिमा नैतिक धरातल पनि रहेन। नियम कानुन चाहिँ आफू सत्ताको बागडोरमा बस्दाखेरि त्यही नियम कानुन संविधानलाई एक ढङ्गले परिभाषित गर्ने, प्रतिपक्षमा जाने बित्तिकै अर्को ढङ्गले परिभाषित गर्ने, आफू त्यो ठाउँमा पुग्नको लागि जे जे हत्कण्डा अपनाउनु पर्छ सबै अपनाउने, पुगिसकेपछि चाहिँ ती सबै काम नलाग्ने भए भनेर त्यसलाई अपव्याख्या गर्दै हिँड्ने र जो जिम्मेवार ठाउँमा पुगेका छन् तिनीहरूले जुन एउटा सन्देश दिनुपर्ने हो त्यो कता कता उनी झनै अराजक भएर चाहिँ टिका टिप्पणी गर्दै हिँड्ने एउटा चाहिँ देखिन्छ। र जुन यहाँले भन्नुभयो यो नयाँ शक्ति अथवा नयाँ नेतृत्व, युवा नेतृत्वको हामीले कुरा गर्दै गर्दाखेरि पुरानो पार्टीमा पनि केही नयाँ साथीहरू चाहिँ आउनु भएको छ र नयाँ पार्टीमा चाहिँ नि बिछुटै नयाँ ढङ्गको साथीहरू जसको चाहिँ नेपालको राजनीतिक इतिहासमा कुनै प्रकारको योगदान नभएको, सङ्घर्षमा योगदान नभएको, कुनै ऐतिहासिक पृष्ठभूमि नभएको मान्छेहरू चाहिँ नि हठात निर्वाचित भएर आउनुभएको छ। तर त्यो नयाँ साथीहरूले पनि दिन खोजेको सन्देश अथवा उहाँहरूले चाहिँ नि मुलुकमा सुशासन दिन्छु, सही बाटोमा लोकतन्त्रलाई लिएर जानुपर्छ, उहाँहरूको एउटा मात्रै एजेन्डा के देखिन्छ भने सुशासनको एजेन्डा। तर तिनी पनि व्यक्तिगत रूपमा पनि जो धेरै चर्को युट्युबमा गएर चिच्याउने केही पात्रहरू छन् तिनी झन् विवादित छन्, त्यसको जीवनशैली झन् अपारदर्शी छ। एउटा एसएलसी पास गरेको मान्छेले देशको चाहिँ अर्थतन्त्रको बारेमा चाहिँ गफ फलाक्छ, बोलेको चाहिँ एक घन्टा बोल्यो भने तपाईँको एउटा दुईटा शब्द बाहेक सबै झुट न्यारेटिभ चाहिँ खडा गरिराखेको हुन्छ। फेरि त्यही सबैभन्दा पपुलर नेता भइराखेको छ। त्यो युट्युब जस्तोमा बोलेर तपाईँको चाहिँ संसदभित्र चिच्याएर संविधानलाई चाहिँ नि धज्जी उडाएर त्यसलाई चाहिँ नि प्रस्तावनालाई समेत नमान्ने मान्छेहरू त्यहाँ एउटा झुन्ड छ तपाईँको। र त्यो एउटा एसएलसी पास गरेको मान्छे, 15 वर्ष अगाडि पास गरेको मान्छे संसद भवन छिर्दाखेरि तपाईँको 4 करोड गाडीमा चढेर आउँछ भन्दाखेरि त त्यहाँ प्रश्न उठ्छ नि त, यिनले कहाँबाट ल्यायो भन्ने कुरा।
अर्को छ तपाईँको पार्टी सभापति नै भए, +2 पास गर्न सकेको छैन। तिनले गरेको जीवनशैली, तिनी काम गर्दाखेरि गरेको क्रियाकलाप, तिनले स्टिङ अपरेसनको नाउँमा मान्छेलाई चाहिँ प्रताडना दिएर अकुत सम्पत्ति आर्जन गर्ने, त्यसपछि नयाँ संसदीय व्यवस्थामा अभ्यासमा आउँदाखेरि पनि तपाईँको चाहिँ पैसाको बार्गेनिङ हुने, घटनाहरू परिघटनाहरू यस्तो हुने कि तिनीहरूको जीवनशैलीमाथि प्रश्न उठ्ने। अनि यो सबै हेर्दाखेरि चाहिँ अहिले के भएको छ भने तपाईँको चाहिँ खास गरिकन सहरी नागरिकहरू, काठमाडौँ, तपाईँको पोखरा, चितवन, यो ठाउँहरूमा चाहिँ कस्तो भयो भने युवा पुस्ता छ जसलाई चाहिँ पुरानो राजनीतिक दलहरूले जोड्नै सकेको छैन, किन त्यहाँ कुनै अन्तर्सम्वाद छैन। त्यो नयाँ पुस्ताको साथीहरूलाई, युवा पुस्तालाई त्यहाँ जोड्ने कुनै माध्यम छैन, मेकानिजम छैन। एउटा विद्यार्थी विङ्स हुन्थ्यो, युवा विङ्स हुन्थ्यो पुरानो पार्टीहरूमा, हाम्रै पार्टीहरूमा पनि। त्यो पनि अब सीमितता चाहिँ कहाँनिर गएर सीमित भएको छ भने 15 वर्षसम्म अधिवेशन नहुने, युनिभर्सिटीमा पर्फर्मेन्स हुने, तर युनिभर्सिटीबाट पास भइसकेका र तपाईँको प्रौढ नभइसकेका जनसङ्ख्या त तपाईँको 10 लाख 12 लाख युवाहरू छ नि, त्यो युवाहरूलाई उहाँहरूले आकर्षण गरेर एउटा चाहिँ हाउगुजी फिजाएर, हौवा फिजाएर, चिच्याको भरमा, गलत कुराहरू बोल्ने भरमा तपाईँको चाहिँ नि उहाँहरू ठाउँमा आउनुभयो, तर सन्देश त सकारात्मक त दिन सकिराख्नु भएको छैन।
तपाईँलाई कस्तो फिल भइरहेछ? तपाईँ पनि राजनीति गर्दै यहाँसम्म आउनु भएको छ, युवा नेता हुनुहुन्छ।
अब हामीलाई त
यो अहिलेको माहौल जुन देखिन्छ नि, अघि मैले जुन जुन जोडे विषय, यी विषयमा हेर्दाखेरि हेत्तेरिका राजनीति गरेर झ्याउ गरिएछ जस्तो लाग्छ कि साँच्चीकै हामी केही गर्छौँ भन्ने छ कि कस्तो लाग्छ?
अब हामीलाई त होइन, हामीलाई त के लागेको छ भने यो नाटक नौटङ्की खलपात्रमा चाहिँ नि तपाईँको आडम्बरी, तपाईँको चाहिँ नि मुखौटा लगाएर जुन मान्छेहरू यहाँ बोलिराखेको छ, कामहरू गरिराखेको छ, त्यसमा कतै आफू प्रतिस्पर्धामै पनि तपाईँको भाग लिनुभन्दा पहिले असफल भइन्छ कि भन्ने डर छ। अर्को कुरा फेरि त्यहाँ केसम्म देखिन्छ भने मुलुकको रूपान्तरण, डेमोक्रेसी, डेमोक्रेटिक एक्सर्साइजेसहरू, प्र्याक्टिसेसहरू त वे अफ लाइफमा हुनुपर्ने हो। अर्को फेरि छाडातन्त्र भयो हाम्रो देशमा। कसरी छाडातन्त्र भयो भने मैले तपाईँलाई जेसुकै आक्षेप लगाएँ भने पनि त्यसको कुनै कानुन उपचार हुँदो रहन्छ, जे बोल्न पाए पनि भयो, त्यो अथेन्टिक इन्फर्मेसन नभए पनि, फ्याक्चुअल बेसमा नभए पनि, जसले जसलाई जतिखेर जे भने पनि हुने, जस्तो गरे पनि हुने। अब भ्रष्टाचारको काण्डहरूको चाङमा छ हाम्रो देश।
म त्यहीँ आउँदैछु।
भ्रष्टाचारको चाहिँ नि तपाईँ परिस्थिति कस्तो छ भने एउटा भ्रष्टाचारको स्क्यान्डल बाहिर आउँछ, त्यसलाई ओझेलमा पार्नलाई ठ्याक्कै 15 दिन 1 महिना पछाडि फेरि अर्को त्योभन्दा ठुलो स्क्यान्डल आउँछ, अनि पुरानो त्यो स्क्यान्डलमा परेको सबै उम्क्यो, कहाँ गयो, के भयो, त्यसको फलोअप न्युज त प्रोसेस केही पनि हुँदैन। सो यो मैले देखेको तपाईँको हरेक आर्थिक वर्षमा दुई चारवटा यस्तो घटना परिघटना चाहिँ नि हुँदो रहेछ जसले चाहिँ आम नागरिकको चाहिँ नि आकर्षण अथवा ध्यान चाहिँ उतातिर तानेर मान्छे चाहिँ यो अभ्यस्त भइसकेको छ कि
भनेपछि गभर्मेन्टबाट यो स्टन्ट गरिया हो त त्यसो भए?
गभर्मेन्ट त हेर्नुहोस्, यो हामीले 30 वर्षमा 25 वर्षमा 27 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गराएको देश हो नि त यो। यो मैले एकदमै महत्त्वपूर्ण विषय मलाई लाग्छ, गम्भीर विषय तपाईँलाई मैले भन्दैछु। सो यहाँ त गभर्मेन्ट हुँदै भएन नि, गभर्मेन्ट छँदै छैन। गभर्मेन्ट के को लागि सरकार निर्माण हुन्छ भन्दा त्यसको एउटा मात्रै काम हुन्छ, त्यो सरकार टिकाउनको लागि चाहिँ सरकार निर्माण हुन्छ। र अलिकति तपाईँको चाहिँ नि त्यो एक्सन ओरिएन्टेड कतै अगाडि बढ्न खोज्यो भने तपाईँको चाहिँ नि त्यो सारा चिज चाहिँ पल्टाएर प्रधानमन्त्री नै परिवर्तन हुने। अर्को कुरा फेरि के छ भने मैले भने नि नैतिकताको कसीमा खरा उत्रिने पात्रहरू, नेताहरू सबै पार्टीमा अपवाद बाहेक अभाव छ। अब आफै तपाईँ सिसाको घरमा बसेर अर्कालाई तपाईँले इँटा फाल्नुभयो, पत्थर ढुङ्गा फाल्नुभयो भने त तपाईँ असुरक्षित बन्नुहुन्छ। यहाँ त कस्तो छ भने यो 30 वर्षको अझ तपाईँको चाहिँ गणतन्त्र पछिकै तपाईँले यात्राको कुरा गर्नुहुन्छ भने अब देख्नुभयो नि हिजो संसदको अवस्था हेर्नुभयो नि, एउटा भ्रष्टाचारको काण्ड अगाडि बढेपछि त्यहीँनिर चाहिँ तपाईँको अर्को कुरा त आयो त प्रतिपक्ष बेन्चबाट चाहिँ नि मान्य सदस्यहरूले बोल्नुभयो कि क्यान्टोनमेन्टमा भएको अरबौँको भ्रष्टाचारको बारेमा पनि फिल्म देखाउनुहोस् भनेर भन्नुभयो। भने यहाँनिर के हुँदो रहेछ भने सरकार भने त तपाईँको पार्टीभन्दा माथि हो नि त। सरकार भनेको त जस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रको प्रधानमन्त्री होइन नि, उनलाई भोट दिएको मान्छेको प्रधानमन्त्री मात्रै होइन नि त पुष्पकमल दाहाल। पुष्पकमल दाहाल त देशको प्रधानमन्त्री हो नि, कार्यकारी प्रमुख हो नि उहाँ।
कार्यकारी।
अनि उहाँ त त्यो संविधानले, हाम्रो नियम कानुनले परिकल्पना गरेको कुरामा उहाँ कार्यकारी भूमिका निर्वाह गर्नुपर्ने हो नि।
सो यहाँनिर चाहिँ त्यस्तो किसिमको देखिँदैन। र दुर्भाग्य के छ भने तपाईँको अहिलेको जुन संसदको गणितीय सङ्ख्या छ त्यो अत्यन्तै तपाईँको चाहिँ नि यस्तो छ कि जुनसुकै बेला जस्तोसुकै परिस्थिति निर्माण हुन सक्ने अवस्था छ। र पुरानो राजनीतिक दलहरूमा एउटा के देखिएको छ भने कि तपाईँले भन्छ नि त्यो पानीमाथिको ओभानो हुन खोज्ने, तर सबै काहीँ न काहीँ फल्सिफाई आधारमा उहाँहरू उभिराख्नु भएको हुनाले तै चुप मै चुपको भन्ने स्थिति आउँछ।
त्यसो भए यो अहिले नक्कली शरणार्थीको विषय जुन जसरी सरकारले अगाडि ल्यायो, फाइल खोल्यो, यो केस त 2 वर्ष अगाडिको केस हो हैन?
2 वर्ष मात्रै अगाडिको होइन, यसमा मैले तपाईँलाई अलिकति थपौँ। यो केस चाहिँ तपाईँको 2070 सालदेखिकै केस हो।
ओके, त्यसो भए यो नाममा अहिले जुन यो ठगी प्रकरणलाई लिएर जसरी अहिले बाहिर मान्छेहरू पक्राउ परेका छन्, कोही फरार छन् भनेर भनिएको छ, विभिन्न खालका अडियोहरू सार्वजनिक भएका छन्, हरेक दलका आफ्ना मान्छेहरू परेका छन् भनेर भनिन्छ। यो विषयलाई तपाईँ व्यक्तिगत रूपमा र लोकतान्त्रिक समाजवादी पार्टीले कसरी हेरेको छ?
अनि यो अत्यन्तै गम्भीर विषय हो। मैले तपाईँलाई सम्झना दिलाउँ, 2070 ताका मैले यो सूचना प्राप्त गरेको थिएँ। अमेरिकन एम्बेसीबाट एकजना साथीले मलाई के भन्नुभयो भने भुटानी शरणार्थीहरूको पासपोर्ट तपाईँले हेर्नु भएको छ भन्दाखेरि मैले छैन भने, तिनीहरू चाहिँ नेपाली नेसनालिटीमा नेपाली उल्लेख गरेर अमेरिका जाने गरेको छ भन्ने कुरो मैले थाहा पाएको थिएँ। मैले यो कुरो तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीको अध्यक्ष मान्य महन्त ठाकुरजीलाई पार्टी फोरममा मैले भने यो गम्भीर अपराध हो। किन एउटा शरणार्थी अरू देशको नागरिक अमेरिका जान्छ, अमेरिकामा चाहिँ उसको पासपोर्टमा नेसनालिटी नेपाली भइसकेपछि उसको पुरानो परिचय सकियो, वो भुटानी शरणार्थी हो भन्ने कुरो सकियो। किन पासपोर्टमै नेसनालिटीमा नेपाली लेखिसकेपछि त त्यो नेपाली भयो। र अमेरिकामा गएर ती 10,000 जनाको सङ्ख्या अथवा जतिजना अमेरिका जान्छन् त्यहाँ चाहिँ उसले कुनै प्रकारको क्रियाकलाप गर्यो भने हाम्रो नेसनल प्राइडमा असर पर्छ। त्यसैले यो विषय संसदमा उठाउनुपर्छ भनेर मैले भने र तत्कालीन अवस्थामा मेरो पार्टीको मान्य सदस्यले संसदमा यो विषय त्यति बेलै उठाएको हो। त्यो ढाक्सो भयो, कहाँ सिद्धियो, कुरा सक्यो, हामी सरकारको नेतृत्वमा थिएनौँ। र आज जुन यो विषय उठेको छ यो त गम्भीर प्रकृतिको अपराध हो नि, यो त धेरै ठुलो स्क्यान्डल हो नि। यो खालि टोप बहादुर को मात्रै कुरा होइन, त्यसमा काम गर्ने कुनै एउटा त्यो अमुक नेताको पिएको मात्रै कुरा होइन, त्यहाँ कुरा उठेको छ, सुजाताको पिए त्यसमा इन्भल्भ छ भन्ने कुरा उठेको छ, टोप बहादुरजीको कुरा उठेको छ, तपाईँको चाहिँ नि यो सरकारी संयन्त्रमा हुने कर्मचारी साथीहरूको कुरा उठेको छ। यो चाहिँ एउटा मन्त्रीले मात्रै गरेको होला भन्ने चाहिँ हामीले बुझ्नु भएन। त्यो जुन बेला जुन कालखण्डमा यो काम भएको छ त्यसको नेतृत्व गर्ने कार्यकारी प्रमुख प्रधानमन्त्री पनि जिम्मेवार छ र यो गम्भीर प्रकृतिको अपराध हो र यस्तो आपराधिक क्रियाकलाप गर्ने
तत्कालीन समयमा प्रधानमन्त्री को थियो?
उहाँ सरकारमा हुँदाखेरि मलाई केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। सो केपी शर्मा ओली पनि यसमा दोषी हुनुहुन्छ। उहाँलाई चाहिँ नि बाइज्जत बडा गर्न मिल्दैन, विभागीय मन्त्रीले गर्यो मलाई थाहा छैन भन्ने स्थिति आउँदैन। त्यसैले यस्तो कुराहरूको चाहिँ गम्भीर प्रकृतिले गम्भीरताका साथ हाम्रो पार्टी यसको विपक्षमा छ। दोषीलाई कारवाही हुनुपर्छ। यो देश र यो नेपाली जनताको चाहिँ नि अनुहारमा कालो पोत्ने काम यो खालि पैसाको मात्रै सवाल होइन, अरबौँको भ्रष्टाचार भएको छ, तर सवाल खालि पैसाको मात्रै होइन।
जहाँ सुरक्षा हुन्छ, जुन शान्ति सुरक्षाको कुरा, सीमाको कुरा, हरेक कुरा व्यवस्थापन गर्ने गृह मन्त्रालय। गृह मन्त्रालयले तात्कालीन समयमा कार्यदलै गठन गरेर, हैन, तपाईँले घटनाहरू त हेर्नु भएको छ होला, तात्कालीन कार्यदलको एउटा सदस्यको मैले अन्तर्वार्ता पनि हेरेको थिएँ। त्यो सबै हेर्दाखेरि तपाईँले अघि भन्नुभयो नि, तात्कालीन प्रधानमन्त्री पनि, त्यो बेलाको प्रधानमन्त्री पनि हुनपर्छ, त्यसमा जोडिनुपर्छ, किनकि संयन्त्र त कार्यकारी अधिकार पाइसकेपछि त गृहमन्त्रीले मात्रै त त्यो गर्न सक्दैन।
निश्चित रूपले यो सामान्य घटना होइन। यो तपाईँको सुटकेसमा 4 थान लुगा राखेर एयरपोर्टबाट पठाउने कुरो होइन। फेरि यो एकजनाको विषय होइन। हामीले छानबिन के गर्नुपर्छ भने कतिजना नेपाली भुटानी भएर अमेरिका छिरे यो पनि पत्ता लगाउनु पर्नेछ र कतिजना भुटानीलाई हामीले चाहिँ नेपाली मानिदिएर चाहिँ हामीले पठायौँ। दुईटा विषय मैले भने, कतिजना नेपाली भुटानी भएर चाहिँ अमेरिका छिरे अकुत पैसा बुझाएर र कतिजना चाहिँ शरणार्थीहरू चाहिँ नेपाली भएर अमेरिका छिरे। र यो चाहिँ नि जाने आउने कुरामा यो चाहिँ गृह, तपाईँले भने जस्तै गृह मन्त्रालयको पनि भूमिका छ, प्रहरी प्रशासनको भूमिका छ, परराष्ट्र मन्त्रालय तानिन्छ र सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने प्रधानमन्त्री यसमा चाहिँ नि उहाँको नोटिस बेगर यो सम्भवै छैन। यो सामान्य घटना होइन।
प्रधानमन्त्रीलाई पूर्णतया यो सबै थाहा हुन्छ। आयोगको कार्यदल मैले पनि त्यो फलोअप गरिराखेको छु। त्यो कार्यदल बनेको थियो, कार्यदल के को लागि बनेको थियो कि जो दोषी छ त्यसलाई उन्मुक्ति दियो, दबावमा त्यसलाई थुनाबाट मुक्त गरिदियो, त्यसको लागि कार्यदल बनेको थियो। कि कार्यदल बनेको थियो सही तरिकाले, सही व्यक्ति, सही किसिमले देशको चाहिँ प्राइड, देशको प्रतिष्ठालाई चाहिँ धुमिल नपारिकन यो समस्याको समाधान गर्नको लागि बनेको थियो नि। त्यसैले मेरो भनाइ के छ भने यो गम्भीर प्रकृतिको अपराध हो। यो मानव तस्करी मात्रै होइन कि देश विरुद्धको अपराध हो, यो हाम्रो सोभरेन्टी विरुद्धको अपराध हो यो। र यो पैसाको लागि देश बेच्ने कुरा आउँदैन, पैसाको लागि राष्ट्रियता बेच्ने कुरा आउँदैन, पैसाको लागि नेपाली झन्डालाई चाहिँ तपाईँको बेच्ने कुरा आउँदैन। त्यसैले यो अपराधमा आपराधिक क्रियाकलाप हो यो, यसलाई दण्डनीय छ। यथाशक्य जो जो नेताहरू, प्रशासनको मान्छेहरू, कर्मचारी तन्त्रको मान्छेहरूको नाम यसमा मुछिएको छ, उहाँहरूले आफ्नो स्थान छोडेर यो अनुसन्धान गर्नलाई उहाँहरूले सहयोग गर्नुपर्छ।
अब तपाईँले यो भन्दै गर्दा साँच्चै भन्ने कि यो घटनामा गम्भीर प्रकारको अपराध हो, देशप्रतिको ठगी हो।
बिल्कुल बिल्कुल
तपाईँले यो भन्दै गर्दा जुन तहको राजनैतिक संलग्नताको कुरा गर्नुभयो, तपाईँले तत्कालीन समयको प्रधानमन्त्रीसम्म तपाईँ जुन जानुभयो, जुन यो चर्चा आयो, अहिले टोपबहादुर रायमाझी फरार हुनुहुन्छ, रामबहादुर थापा तत्कालीन समयमा, पर्खनुहोस् न, रामबहादुर थापा तत्कालीन समयमा गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको श्रीमती पनि मुसिनु भएको छ, उहाँको छोरा पनि मुसिनु भएको छ र सँगसँगै तपाईँ अहिले भन्दै आउँदाखेरि प्रधानमन्त्री तत्कालीन समयको केपी शर्मा ओली समेत मुछिनु भएको स्थिति आयो होइन?
समात्नुपर्छ, रामबहादुर थापाको छोराले पनि समात्नुपर्छ।
यसरी हेर्दाखेरि अब भनेपछि त्यसको नेपाली राजनीतिमा एउटा युवा नेता, लोकतान्त्रिक समाजवादी पार्टीको नेता, यसले कस्तो प्रभाव पार्ला? जनताको मानसिकता जुन अहिले वितृष्णा भयो, पुराना राजनीतिक दलहरू खत्तम छन् भन्ने जुन मानसिकता थियो, त्यो मानसिकता र राजनीति, नेपालको राजनीतिमा कस्तो प्रभाव पार्ला यो घटनाले?
यस्तो छ, यो पुरानो राजनीतिक दल खतम भयो भनेर मैले यसलाई यसरी चाहिँ त्यसलाई मेटामोर्फोसिस बनाउनु भएन। मेरो भनाइ चाहिँ के हो, नयाँ भने पुरानो भन्नेसँग अर्थ राख्छ।
नयाँ पुरानोसँग कुरा भएन।
अपराध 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 हो। प्रधानमन्त्री त हामीले बनाएको हो नि त, नेपाली जनताले चुन्यो, संसदमा सङ्ख्या पुग्यो, प्रधानमन्त्री भए। अनि प्रधानमन्त्रीले गल्ती गरेपछि सजाय पाउनुहुन्न भन्ने कहाँ लेखा छ? जोसुकै प्रधानमन्त्री होस् न, जोसुकै होस् न, प्रधानमन्त्री जेल नगएको छ र विश्वमा तपाईँलाई थाहा छैन? धेरै प्रधानमन्त्री जेल काटेका छन्, धेरै राष्ट्रपति जेलमा छन्, तपाईँलाई थाहा छैन? अनि प्रधानमन्त्री भएपछि गलत गरेपछि उसलाई चाहिँ हामीले सुनपानी छर्किदिने, लेनदेनमा सहमति गरिदिने। अब यो त यो सरकार अहिले जुन सरकारमा हामी छौँ, यो सरकारको प्रधानमन्त्री उहाँलाई चाहिँ नि नेपाली जनताले न्यायालय हेरिराखेको छ र उहाँले यो विषयलाई अन्तिम समयसम्म यसलाई चाहिँ नि पुरा अधिकार सम्पन्न चाहिँ नि तपाईँको चाहिँ नि प्रत्यायोजन गरेर दुधको दुध पानीको पानी छुट्याउन सक्नुपर्छ। त्यो गर्नु भएन भने उहाँकै पनि व्यक्तित्वको स्खलन हुँदै हुँदै यहाँसम्म आउनुभएको छ। यसपछि उहाँ सिद्धिनुहुन्छ। उहाँले यो घटनालाई सही ढङ्गले जाँचबुझ गरेर निर्दोष कोही नपरुन्, दोषी कोही नउम्कुन्, राजनीतिक लेनदेनमा कसैलाई उन्मुक्ति दिने काम प्रचण्डजीले गर्नुभयो भने उहाँको विश्वसनीयता एकदम त्यसै धेरै घटिसकेको छ। मैले बारम्बार रिपिट गरेर मैले तपाईँलाई भने र फेरि पनि उहाँले यसबाट चाहिँ नि एउटा नयाँ कोर्समा चाहिँ नि उहाँ जान सक्नु भएन भने उहाँमाथि पनि प्रश्न उठ्छ। सवाल तपाईँले नेपाली जनताको गर्नुभयो। नेपाली जनतासँग अहिले नैतिक सङ्कट के छ भने नेपाली जनताले नैतिकताको कसीमा खडा उत्रिने नेतृत्वको खोजीमा छ, जुन पाइराखेको छैन। नेपाली जनताले नेपालमा राजनेताहरू, राष्ट्रलाई नेतृत्व गर्ने नेताहरू चाहिँ देशप्रति संवेदनशील छ, भ्रष्टाचारी छैन, त्यसको जीवनशैली पारदर्शी छ, त्यसको सम्पत्ति नेपाली जनतालाई थाहा छ कति के छ भन्ने कुराको चाहिँ विश्वास हामीले दिलाउन सकेको छैनौँ र त्यस्तो पात्र भेटाउन सकेको छैन। त्यसैले नेपालमा तपाईँको सोसियल हिरोजहरूको कमी छ, त्यो एउटा ठुलो एउटा नैराष्ट्रियताको वातावरण छ। त्यसैले यो घटनाले के देखाएको छ भने मैले तपाईँलाई भने नि, हिजो संसदको डेलिभरेसन्स तपाईँले पनि हेर्नुभएको होला, सुन्नुभएको होला। एउटा अपराधीलाई अपराध गरिस् भनेर बोल्ने बित्तिकै प्रधानमन्त्रीलाई चाहिँ नि संसदमा के भन्यो, तपाईँ क्यान्टोनमेन्टमा भएको भ्रष्टाचारको बारेमा फिल्म देखाऊ भन्यो नि त एउटा मान्यजीले। उहाँले भनेकोमा मेरो आपत्ति होइन, चाहे त्यो क्यान्टोनमेन्टको भ्रष्टाचारको सवाल होस्, चाहे त्यो वाइट बडी काण्डको सवाल होस्, चाहे तपाईँको कोरोना कालमा चाहिँ त्यो कात्रोमा गोजी सिलाउने सवाल होस्, चाहे तपाईँको सुन तस्करीको सवाल होस्, चाहे तपाईँको चाहिँ नि यो वनको चाहिँ नि काठ सबै बेचेर चाहिँ खाने तस्करहरूको सवाल होस्, हरेक सवालमा चाहिँ नि प्रधानमन्त्रीले स्वयं उहाँ पनि दोषी यदि कुनै घटनामा हुनुहुन्छ भने म सजाय भोग्न तयार छु, तर म पछि हट्दिनँ भनेर कमिटमेन्टको साथ उहाँ अगाडि बढ्नुपर्छ।
भनेपछि अहिले जुन सरकारले चालेको कदम छ सुशासनमा, यो सरकार चाहिँ अलिकता एक्सनमा गएको जस्तो देखिन्छ।
होइन, जानुपर्छ। हाम्रो यो सरकारले कतिपय काम हामीले राम्रो गरेको छ, हाम्रो सुरुवात चाहिँ नै राम्रो छ। मैले तपाईँलाई भने कि दिनानुदिन भोग्दै गरेको समस्या नागरिकले त्यसबाट उन्मुक्ति पाउछ। त्यसको लागि हामीले संयन्त्रहरू बनायौँ, चाहे त्यो पासपोर्ट इस्युको सवाल होस्, चाहे लाइसेन्स बनाउने सवाल होस्, चाहे नागरिकता दिने सवाल होस्। हामीले चाहिँ नि यो नागरिक परिचय पत्र दिने कुरा भयो, त्यस्तो टेन्डर खारेज गऱ्यौँ। नेपाल सरकारले दिनुपर्छ। नेपाली जनतालाई एउटा परिचय पत्र तपाईँ हामीले दिन नसक्ने हो भने त सरकार किन चाहियो, राजनीतिक संयन्त्र किन चाहियो, त्यसमा नेपाली नागरिकले पैसा चार्ज गर्ने कुरा आउँदैन भनेर त्यो जुन एउटा नयाँ सुरुवात गरिएको छ, यो चाहिँ एउटा नयाँ सन्देश गएको छ, यसले चाहिँ अगाडि बढाउँछ भन्ने छ। यो सरकारले देश विदेशमा तपाईँको भ्रमणमा अनावश्यक जानु हुँदैन भनेर एउटा आर्थिक अनुशासनको चाहिँ एउटा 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 भनौँ न कोड अफ कन्डक्ट जस्तो आचार संहिता लागू गरेको छ। यो स्वागत योग्य कदम हो। तपाईँको थुप्रै राजनीतिक नियुक्तिहरू फगत एउटा चाहिँ पैसा धेरै खर्च हुने भएको कारणले गर्दाखेरि त्यसलाई रोक्ने प्रयास गरिएको छ। यो चाहिँ एउटा राम्रो प्रयास हो। किसानको लागि हामीले प्राथमिकताका साथ त्यो बिउ बिजन मल खाद दिने भनेर एउटा प्रक्रिया अगाडि बढाएको छ। यो चाहिँ नै राम्रो सुरुवात हो। श्रम मन्त्रालयभित्र हामीले रोजगारीसँग जोडेर कमसेकम तपाईँको चाहिँ दिनानुदिन समस्या भोग्ने नेपाली नागरिकहरू र विदेश गएर मेडिकल
यी विषयसँगै मैले जोड्न खोजेको यही भ्रष्टाचारको विषय जुन फाइल ओपन गरेको छ, हेर्दै जानुहोस्, यो कास्टिङ मात्रै हो, टेलर मात्रै हो, त्यो फुल सिनेमा त देख्नै बाँकी छ भनेर प्रधानमन्त्रीले जसरी बोल्नुभयो त्यसको प्रत्युत्तरमा तपाईँले अघि बोलेको सांसदहरूले चाहिँ क्यान्टोनमेन्टका पनि कुरा फिल्म हेर्न चाहन्छौँ, टिकट काटेर आएछौँ भनेर जुन किसिमको भन्नुभयो भनेको, र जुन दलका नेतालाई यो मुद्दामा राखिएको छ, पर्नुभएको छ, पक्राउ पुर्जी जारी भएको छ, भेट हुनु र मैले पछिल्लो समयमा एउटा कोट सुनेको छु, भ्रष्टाचार काण्डमा पूर्वाग्रह र हिरोइजम एमालेलाई सही छैन भनेर त्यसको नेतृत्वले बोल्दै गर्दाखेरि यो प्रकरण जुन छ नि, यो लहरो तान्दा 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 परो थर्केला कि साँच्चै बिचमा लत्तो लहरै चुड्छ जस्तो देख्नुहुन्छ तपाईँ?
होइन, यस्तो छ, यो नेपाली जनता अथवा हामीले विश्वास छैन। केमा विश्वास छैन भने यहाँ लेनदेन हुन्छ, गिभ एन्ड टेक हुन्छ। मैले अघि भने नि, सबैको धरातल एकदम थिलो थिलो भएको छ, सबैको सबैलाई कमजोरी, चोरलाई अर्को चोरको खुट्टा थाहा हुन्छ भने जस्तै यो स्थिति छ। तर त्यसको बावजुद पनि मैले तपाईँलाई के भन्दैछु भने केपी शर्मा ओलीजी पूर्व प्रधानमन्त्री, देशको नेतृत्व, सेकेन्ड लार्जेस्ट पार्टीको सभापति अध्यक्ष, उहाँले यो भ्रष्टाचारको केसमा यसरी जुन गफ फलाक्दै हिँड्नुभएको छ, उहाँ प्रवचन दिँदै हिँड्नुभएको छ, उहाँ के उहाँले शोभा दिन्छ यो कुरा? उहाँले नै भनेको होइन, सुशासनको सवालमा म कसैसँग कम्प्रोमाइज गर्दिनँ भनेर बारम्बार बोल्ने नेता हो नि त उहाँ। अनि उहाँको पार्टीको सदस्य चाहिँ पर्ने बित्तिकै उहाँले चाहिँ मान्छे थर्काउँदै हिँड्ने, बोल्दै हिँड्ने, उहाँले विश्वास छैन राज्य संयन्त्रमाथि, उहाँले विश्वास छैन। नेपालमा जुन संवैधानिक आयोगहरू छ, नियोगहरू छ, त्यसले काम क्रियाकलाप प्रक्रियालाई जुन अगाडि बढाएको छ त्यसमाथि उहाँले विश्वास, उहाँको विश्वास गुमेकै हो त त्यसो भए। त्यसैले मेरो भनाइ चाहिँ के छ भने उहाँहरूले चाहिँ नि यो अनुसन्धानलाई प्रभावित गर्ने गरिकन केही काम गर्नु हुँदैन। र यो चाहिँ नि यो उहाँले जुन अरूलाई भन्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई कि हिरोइजम गर्नुभयो, उहाँले पनि त त्यही गरिराख्नु भएको छ त। उहाँले त भन्नु पर्थ्यो नि, ल ठिक छ, टुडी खेलमा बसेर मैले भन्दैछु, मेरो पार्टीको सदस्य भ्रष्टाचारी ठहरेको खण्डमा पार्टीले समेत कारवाही गर्छ, राज्यले गरोस् नगरोस् भनेर भन्नुपर्ने हो नि त उहाँले। यसको लागि उहाँले पार्टीभित्र एउटा चाहिँ नि तपाईँको अनुसन्धानको लागि एउटा समिति बनाउनुपर्छ। सरकारले कारवाही गर्ला नगर्ला त्यो तफसिलको विषय हो, तर भ्रष्टाचारी देशद्रोही मेरो पार्टीमा रहन सक्दैन भनेर उहाँले भन्नुपर्ने हो नि। त्यसैले उहाँले पनि त त्यही गर्दै हुनुहुन्छ नि, त्यो धमिलो पानीमा माछा मार्ने प्रयास गर्दै हुनुहुन्छ नि। त्यसैले उहाँले त्यो धम्कीको भाषा त्यो उहाँले शोभा दिँदैन। उहाँ लोकतन्त्रमा यो संसदभित्र प्रमुख प्रतिपक्ष पार्टीको अध्यक्ष भइसकेको नाताले वेटिङ प्राइम मिनिस्टर हो। उहाँले के सन्देश दिन खोज्नु भएको छ? त्यसैले मेरो विचारमा चाहिँ के छ भने उहाँले यस्तो काम गर्नु हुँदैन, यो बोल्नु हुँदैन, उहाँले शोभा दिँदैन र बोल्यो भनेर चाहिँ फेरि सरकार प्रभावित हुनु हुँदैन। प्रचण्डजीसँग यो अन्तिम अवसर हो, प्रचण्डजीसँग गर र मरको सवाल छ।
अहिलेकै राजनीतिक परिदृश्यमा प्रचण्डजीको जुन यो विगतको 20 वर्षको 17-18 वर्षको राजनीतिक यात्रा छ, त्यसमा उहाँले यो अन्तिम अवसर पाउनुभएको छ। यो समयमा उहाँले ठोस रूपले पहलकदमी गरेर खुट्टा नकमाइकन उहाँले केही ऐतिहासिक कामहरू गर्न सक्नुभयो भने मात्रै उहाँको चाहिँ भविष्य 2, 4, 5 वर्ष 10 वर्ष नेपाली राजनीतिमा रहला, नभए उहाँको पनि उहाँमाथि पनि धेरै ठुलो तरबार चाहिँ झुन्डिएको छ। यो मैले तरबार झुन्डिएको छ भन्दै गर्दाखेरि भ्रष्टाचारको तरबार भनेको होइन। यदि प्रचण्डजीबाट चुक भएको छ भने उहाँ चाहिँ देशमा क्रान्ति पनि गर्नुभयो, महानायक पनि बन्नुभयो, गणतन्त्र ल्याउनमा उहाँको भूमिका रह्यो, देशमा यो तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। यदि उहाँबाट चुक भएको छ भने 5 वर्षमा जेल बस्छु भन्न सक्नु पर्यो कि प्रचण्डजीले अब। तर म यो भ्रष्टाचारीहरूलाई अथवा चाहिँ नि तपाईँको देशद्रोहीहरूलाई जसले चाहिँ यो स्क्यान्डलहरू गरेको छ त्यहाँ मेरो कम्प्रोमाइज हुँदैन भनेर राज्य संयन्त्रभित्र रहेको सम्पूर्ण निकायलाई उहाँले यथेष्ट अधिकार दिएर विश्वसनीयताको साथ यसलाई अगाडि बढाउनुपर्छ। यदि यहाँनिर उहाँले पनि कम्प्रोमाइजहरू गर्नुभयो भने उहाँको पनि राजनीतिमा अब भूमिका रहँदैन।
सरकारमा त तपाईँहरू पनि हुनुहुन्छ।
बिल्कुल छु, सरकारमा छु,
भनेपछि अहिलेको सरकारको नेतृत्व गरिरहेको र उसले चालेका कदम, कार्यशैली, सामाजिक न्याय, सुशासन, समृद्धि सरकारको प्राथमिकता भन्दै गर्दा र जुन अगाडि बढिरहेको छ, राम्रै काम गरेको छ भन्नुभयो तपाईँले अहिलेसम्म पर्ख।
मैले मात्रै होइन, नेपाली जनताले भनिराखेको छ।
अब त्यसो भए खुट्टा कमाउने स्थिति देख्नुहुन्छ कि साँच्चैकै अगाडि जाने?
सवालै उठ्दैन, सवालै उठ्दैन। हामीले बारम्बार प्रधानमन्त्रीले भनेका छौँ, अहिले यहीँबाट पनि मैले अनुरोध गरेँ, मेरो पार्टीको नेता हुनुहुन्छ, मैले भने नि हामी जेरो टलरेन्स, जोसुकै होस्, सुशासनको सन्दर्भमा, नागरिकलाई सेवा सुविधा पुर्याउने सन्दर्भमा, शिक्षा स्वास्थ्यको सवालमा, सहज ढङ्गले नागरिकलाई चाहिँ सेवा पुर्याउने सवालमा कम्प्रोमाइज गर्नु हुँदैन। र सँगसँगै अकुत सम्पत्ति आर्जन गरेर राष्ट्रको संयन्त्रमा गएर स्ट्रक्चरल करप्सन गर्ने मान्छेहरू तिनलाई चाहिँ उदाङ्गो पारेर कटघराभित्र हाल्नुपर्छ, जेलभित्र हाल्नुपर्छ।
भनेपछि अहिलेको सरकार त्यो खुट्टा कमाउने पक्षमा छैन त्यसो भए?
सवालै उठ्दैन, गर्नै हुँदैन। मैले भने नि त्यो गर्नुभयो भने, मैले अघि भने प्रचण्डजीसँग यो अन्तिम अवसर हो, उहाँसँग धेरै समय छैन। मैले तपाईँसँग बोल्दै गर्दाखेरि मैले तपाईँलाई भने सहज ढङ्गले सबै कुरो भयो भने उहाँले 2 वर्ष नेतृत्वमा बस्ने हो। त्यही भएर यो 2 वर्षमा उहाँले आफ्नो जीवनको 2/3 समय व्यतीत गरिसक्नु भएको नेता अन्तिम अवसरको रूपमा यसलाई उहाँले लिनुपर्छ। को रिसाउँछ को खुसाउँछ भन्नेसँग सवालै उठ्दैन र उहाँले चाहिँ जनताले सुसूचित गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
ओके, यो एउटा कुरा भयो। सबै कुरा राम्रो गर्दा गर्दै हामी समाजवादमा केन्द्रित छौँ होइन, हामी जान खोजेको समाजवादतर्फ हो। यो 16 वर्षमा व्यवस्था परिवर्तन गऱ्यौँ, नेताहरूका अवस्थाहरू सबै परिवर्तन हुँदै गए, तर जनता जस्ताको तस्तै ठाउँमा छन्, परिवर्तन भएन भनेर जुन आरोपहरू आउने गर्छ दलहरूलाई। र हिजो मात्रै एउटा मैले समाचार सुनेको थिएँ, यो त्यही देश हो जहाँ शिक्षा, स्वास्थ्य, रोजगारका कुरा गर्छौँ, संविधानमा पनि अधिकारका कुराहरू लेखेर राखेका छौँ। एउटा विद्यार्थी 2100 रुपियाँ फी, क्लास फी तिर्न नसकेर परीक्षामा सामेल हुन नपाएर आत्महत्या गर्छ। मैले हिजोको मात्रै घटना कुरा गर्दैछु। भनेपछि सरकारले राम्रै गरेका छ, हाम्रो संयन्त्र राम्रोसँग चुस्त दुरुस्तसम्म हामी सञ्चालन गरेका छौँ, हामी सही छौँ भनेर भन्न उपयुक्त हुन्छ र सर?
अनि यस्तो छ, यो घटना दुःखद हो, त्यो विद्यार्थीप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ। तर के छ भने सरकार भन्ने कुरा आफ्नो ठाउँमा संयन्त्रमा हामी जो जहाँ छौँ हामी पनि जिम्मेवार हुनुपर्छ। एउटा त के छ भने अहिले यो ट्रान्जिसनल फेजमा मोडर्निटीतिर हाम्रो समाज बढ्दैछ। विभिन्न कारणले गर्दाखेरि युवा जनसङ्ख्या चाहिँ नि विभिन्न कारणले गर्दाखेरि अलिकति तपाईँको उद्वेलित हुने, अलिकति तपाईँको चाहिँ नि ट्र्याकभन्दा बाहिर गइराखेको छ कि भन्ने एउटा शङ्का उपशङ्का छ। साइकोलोजिकल ट्रिटमेन्टको पनि आवश्यकता छ। र सँगसँगै तपाईँले उठाउनु भएको महत्त्वपूर्ण विषय के छ भने दिनानुदिन नागरिकले भोगेको समस्या र घाँस बाँस कपासकै समस्या चाहिँ रियल रूपमा अधिकांश नागरिकहरूले भोगिराखेको छ। बिलो the poverty लाइनकै जनसङ्ख्याको कुरा गर्दाखेरि लगभग 22% नागरिक बिलो the poverty लाइनमा छ। तिनलाई चाहिँ नै हामीले टच गर्नुपर्छ र तिनको जीवनशैली उकास्नेमा प्राथमिकताको साथ सरकार अगाडि बढ्नुपर्छ। तर यो जुन घटना घटेको छ यो त हाम्रो समाज कतातिर जाँदैछ भन्ने सवाल पनि हो नि।
त्यो विद्यालयको चाहिँ नि शिक्षक, त्यहाँको चाहिँ नि प्राध्यापक, त्यहाँको चाहिँ नि प्रिन्सिपल, उहाँहरूले एउटा विद्यार्थीले 2100 रुपियाँ चाहिँ नि फी तिर्न सकेन अनि त्यति एउटा चाहिँ नि व्यवस्थापन गर्न नसक्ने, त्यो चाहिँ नि अब त्यो घटना कसरी भयो, त्यो विद्यार्थीले जानकारी गरायो गराएन, त्यो कसरी गयो, त्यो चाहिँ नि हेर्न बाँकी छ। तर त्यसका बावजुद पनि त्यो एउटा समाज, त्यो एउटा टोल, त्यो एउटा छिमेक, त्यो एउटा चाहिँ विद्यालय जहाँनिर 2100 रुपियाँ तिर्न नसक्दाखेरि एउटा तरुणले चाहिँ आत्महत्या गर्नुपर्ने स्थिति आउँछ भने त सवाल त्यो शिक्षण संस्थाप्रति हो, सवाल त्यो शिक्षक समूहप्रति पनि हो, सवाल त्यो प्रिन्सिपलप्रति पनि हो, र सवाल त्यो परिवारभित्रको र त्यो सर्कमफरेन्सभित्रको सोसाइटीको पनि हो नि। त्यसैले मैले त्यसै भएर मैले गम्भीर रूपले के भन्दैछु भने हाम्रो समाज कता जाँदैछ भन्ने एउटा सवाल हो। परिवर्तन चाहिन्छ, यसमा कुनै शङ्कै रहेन। परिवर्तन भएको भन्दा प्रोग्रेसिभमा जाने कि भएको भन्दा रिग्रेसनमा गएर हामीले परिवर्तन खोज्ने भन्ने पनि कुरा हो।
त्यही त परिवर्तन ल्याइदिनु भयो, तर तपाईँहरूले समाज कस्तो गराइदिनु भयो? यसभन्दा अगाडिको समाज हेर्नुहोस्, 46 भन्दा अगाडिको समाज, 46 पछिको समाज, त्यो 10 वर्ष द्वन्द्व पछिको 62 63 भन्दा अगाडिको समाज, त्यसपछिको समाज र त्यसपछि 20मा संविधान बनाइसकेपछिको त्यसपछिको समाजलाई एकचोटि कम्पेरिजन गर्नुहोस् त। तपाईँहरूले समाज, राम्रो समाज, सभ्य समाज, नैतिकवान समाज, अनुशासित समाजलाई तपाईँहरू कतातिर डिरेल गर्दै हुनुहुन्छ?
यो
तपाईँहरूको राजनीति मेन मूल नीति भनेको त राजनीति नै भन्छौँ नि हामी, होइन?
बिल्कुल बिल्कुल बिल्कुल
त्यही नीतिले सम्हाल्ने होला नि त। तपाईँहरूले त्यो समाजै सम्हाल्न सक्नुहुन्न भने तपाईँहरूले देश कसरी सम्हाल्नुहुन्छ भन्नुहुन्छ कि मान्छेहरू?
होइन, यस्तो यस्तो छ। डेमोक्रेसी भनेको चाहिँ के छ भने यो तपाईँलाई थाहा छ नि, यो कलेक्टिभ रेस्पोन्सिबिलिटीको कुरा हुन्छ र यो कम्युनिटी वेल्थको प्रस्परेसन्सको कुरा गर्छौँ हामी। कलेक्टिभ रेस्पोन्सिबिलिटी भनेको यो समाज हाम्रो हो र हामी यसको प्रति जवाफदेही छौँ भन्ने भूमिकामा त्यो बोध चाहिँ नि सम्पूर्ण नागरिकमा हुनुपर्छ र त्यसको नेतृत्व खालि राजनीति गर्ने मान्छे मात्रै नेतृत्व होइन। जस्तो तपाईँले भन्नुभयो नि राजनेताहरूको चाहिँ नि जीवनशैली परिवर्तन भए त तपाईँ बिर्सिँदै हुनुहुन्छ। कर्मचारी तन्त्रको एउटा खरदार सुब्बा सचिवको स्थिति हेर्नुहोस् न, त्यो त झन् झन् नेताभन्दा कति गुणा परिवर्तन भयो। अझ तपाईँ आर्मी डिफेन्स प्रहरीको कुरा गर्नुहोस् न, नेपाल प्रहरीको पूर्व 5 जना 7 जना आइजिपी जेल काट्यो यो देशमा भने कस्तो नेतृत्व हामीले बनायो भने हेर्नुहोस् न, सशस्त्र प्रहरीको 4 जना आइजिपीले जेल काटे। मैले गम्भीर विषय उठाउँदैछु। सो मेरो भनाइ चाहिँ के हो भने यो कलेक्टिभ रेस्पोन्सिबिलिटी र कम्युनिटी वेल्थको कुरा गर्दाखेरि जवाफदेहिताको कुरा आउँछ त्यहाँनिर। यो देश मेरो हो, यो मुलुक मेरो हो, यो सार्वजनिक सम्पत्ति हाम्रो सम्पत्ति हो र यसको संरक्षणको दायित्व हाम्रो छ। म सँगैको फेलो सिटिजन भन्छ नि, walking along with the left over, जो छुटेको छ त्यसलाई साथै लिएर हिँड्ने, त्यो बोध त ममा हुनु पऱ्यो नि त। त्यो हाम्रो शिक्षा नीति, त्यो हाम्रो मैले अघि भने सोसियल हिरोजको कमी छ हाम्रो देशमा। सोसियल हिरोज खोज्नु पऱ्यो भने देशभन्दा बाहिरै जानुपर्छ र रातारात कुनै मान्छेले हामीले बनाउँछौँ, फेरि उसको ब्याकग्राउन्ड तपाईँले इन्भेस्टिगेसन गर्दै जानुभयो भने जसले हामीले के के न हो भनेर प्रचार गर्छौँ, 6 महिना 1 वर्षपछि फेरि त्यसको धरातल चाहिँ झन् छताछुलो हुन्छ, काम नलाग्ने हुन्छ भन्ने देखिन्छ।
छताछुल्लो हुन्छ।
त्यसैले जुन तपाईँले गम्भीर विषय उठाउनु भएको थियो कि यो नैतिकताको कसीमा, नैतिक आचरणको कसीमा, रोल मोडेल हुने सवालमा सेक्रिफाइस नगरिकन तपाईँ कसरी चाहनुहुन्छ कि मान्छे मसँग आकर्षित होस्? त्यो सेक्रिफाइस तपाईँले विभिन्न प्रकारले गर्न सक्नुहुन्छ। तपाईँले समय दिनु पर्यो, तपाईँले ज्ञान छ भने अरूलाई ज्ञान दिनु पर्यो, तपाईँले अरूको लागि सेवाभाव गर्नु पर्यो, तपाईँसँग सम्पत्ति छ भने अरूको लागि त्यसलाई चाहिँ उपयोग गर्नु पर्यो, शिक्षा रोजगारमा अरूलाई दिनु पर्यो, इन्फ्रास्ट्रक्चर अरूको लागि बनाउनु पर्यो, अनि पो तपाईँलाई चाहिँ मान्छेले त्यस ढङ्गले हेर्छ त। तर यहाँ त के भइदिएको छ भने त्यो सोसियल हिरोजहरूको कमी छ हाम्रो देशमा। र त्यो जुन एउटा प्रतिनिधि पात्र एउटा घटना जुन तपाईँले सुनाउनु भयो, तपाईँलाई लाग्दैन त्यो विद्यालयको त्यो प्रिन्सिपलले 2100 रुपियाँ म्यानेज गर्न सक्दैन? तपाईँलाई लाग्दैन त्यो शिक्षकहरू साथीहरूले त्यो 2100 रुपियाँ म्यानेज गर्नुपर्ने हो? तपाईँलाई लाग्दैन त्यो परिवारभित्रको चाहिँ साथी छरछिमेकले पनि यो जिम्मेवारी लिनुपर्ने हो? एउटा फेसबुकमा तपाईँको एउटा बनाना दिनलाई 10 जना मिलेर एउटा बनाना दिएर एउटा रोगीलाई चाहिँ दिन जान्छ र फोटो खिच्ने फुर्सद छ भने त्यो एउटा तरुणको जिन्दगी बचाउनलाई 2100 रुपियाँ चाहिँ हामीले म्यानेज गर्न नसक्ने हो र? यो त कस्तो भयो भन्दाखेरि त्यो सोलिडारिटी नै भएन।
त्यही त भने, तपाईँहरूले कुन समाज निर्माण गर्दै हुनुहुन्छ, कस्तो समाज निर्माण गरिदिनु भयो?
होइन, यो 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 गम्भीर विषय हो। मैले भने नि अहिले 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 तपाईँ हेर्नुहोस् न, अस्ति तपाईँको बानेश्वरमा आत्मदाह गर्नुभयो एकजना नागरिकले।
त्यति मात्रै होइन, चितवनमा हेर्नुहोस् त,
होइन, मैले एउटा सिम्पल घटना तपाईँलाई भन्दैछु। मेरो सिम्पल इन the sense कि त्यो घटना घट्यो। 4 दिनसम्म यस्तो लाग्यो कि अब नेपालमा आइन्दा कुनै पनि पुस्तामा कसैले पनि आत्मदाह गर्दैन, त्यसरी हामीले त्यो समस्यालाई निर्मूल गर्छौँ भन्ने लाग्यो। सारा मिडिया, सारा बौद्धिक जगत, सारा नागरिक फेसबुकमा सबै कुरो उल्लेख गरे। तर त्यो एक हप्ता बितिसकेपछि त्यो घटनै हामीले बिर्सिसक्यौँ, त्यसको बारेमा त हामीले कुनै उ छैन।
बिर्सिसक्यो छैन। हो, त्यही भनेको यी सबै कुरालाई एडजस्ट गर्नको लागि शिक्षा, स्वास्थ्य, रोजगार, हामी समाजवाद भनेको समाजवादको त तिनै होला नि त आधार, होइन?
बिल्कुल बिल्कुल, एकदम सही कुरा हो, एकदम सही कुरा हो।
जनताले पाउने त्यही होला नि त। अब यो पाउनको लागि अब अहिलेको अर्थतन्त्रलाई हेर्दाखेरि जर्जर अवस्थामा पुगेको अर्थतन्त्र, मैले एउटा विद्यार्थीको फिस तिर्न नसकेको कुरा गरेँ। अब व्यवसायको तपाईँले ठ्याक्कै भन्नुभयो, त्यो आत्मदाह गरेको संसद भवन अगाडिको केस र त्यसपछिका श्रृङ्खलाबद्ध केसहरू, उद्योगी व्यवसायहरू अहिले एकदमै पर्खनुहोस् न, यो सबै परिस्थिति हेर्दाखेरि अर्थतन्त्र जर्जर छ, व्यवसायहरू राम्रोसँग उठ्न सकेको छैन, ब्याङ्क ब्याजदर बढी भयो भन्छ, ब्याङ्कमा जमिन लगेर राख्यो जमिनबाट पैसा पाउँदैन, स्थिति यो छ।
22 जनाले आत्महत्या गरेका छन्।
घरबेटीलाई घर भाडा तिर्न सकेको अवस्था छैन, मैले चाहेको मैले काम गर्न सकेको अवस्था छैन, म एकदम कर्नरमा पर्न परेको अवस्था छ, कसैसँग लोन लिएको होला, ऋण लिएको होला, व्यवसायहरू एकदम धाराशायी भएको अवस्था छ। अहिले यही समयमा हिजोदेखि बजेट अधिवेशन पनि सुरु भएको छ, सरकारले बजेट पनि ल्याउँदैछ। भनेपछि यो सरकारले यी सबै कुरालाई सम्बोधन गर्ने, जनतालाई साँच्चै ए यो सरकारले गरेको रहेछ है भन्ने देखाउने खालको यो बजेटले केही ल्याउला भन्ने तपाईँलाई लाग्छ?
होइन, ल्याउँछ ल्याउँछ र ल्याउनु पर्छ। यसमा त के छ भने मैले तपाईँलाई भने पोस्ट कोभिड इकोनोमिक रिफर्म्सको योजना हामीसँग रहेन। त्यसपछि एउटा हावाहुरीहरू बतास आयो, धेरै किसानले क्षति पुर्याए, त्यो दिन्छु भनेको पैसा पनि किसानसम्म पुगेन। भन्न खोजेको मैले कृषि क्षेत्र पनि त्यसपछि प्रभावित भयो, त्यसको लागि पनि हामीले केही गर्न सकेनौँ। अहिले आएर तपाईँको चाहिँ नि यो इकोनोमिक रिफर्म्सको कुरा गर्दाखेरि तपाईँले यसो विश्व परिवेश हेर्नुभयो भने ग्लोबल रेसिसनको एउटा वातावरण छ। त्यसपछि तपाईँको चाहिँ नि यो सहज ऋण प्राप्त गर्ने एउटा परिस्थिति हुन्थ्यो हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीहरूले। अब त्यो चाहिँ नि अब टाइट हुँदै गएको छ, पहिले जस्तो खुकुलो छैन। त्यहाँ पनि प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धा नगरिकन तपाईँले पाउनुहुन्न। हाम्रो जस्तो देशले त्यहाँ प्रतिस्पर्धा गर्नुपर्छ। त्यसको एउटा महत्त्वपूर्ण आयाम के हुन्छ भने राजनीतिक स्थायित्व, राजनीतिक स्थिरता। त्यो स्थिरता हामीले, स्थायित्व हामीले हामी कहाँ छ भनेर हामीले सन्देश दिन सकिराखेको छैनौँ। भन्दाखेरि यो गम्भीर विषयहरू छ। यो सबै विषयहरूलाई हामीले अब अर्को कुरा फेरि तपाईँ हेर्नुहोस्, रोजगारी बेरोजगारी सङ्ख्या बढ्दै गएको छ। प्राइभेट सेक्टरको शिक्षा क्षेत्रमा मैले बुझेको, मैले सामान्य अनौपचारिक सूचनाहरू सङ्कलनहरू गरेर मलाई के लाग्छ भने कमसेकम तपाईँको चाहिँ 15 लाख नागरिक चाहिँ त्यसबाट चाहिँ बेरोजगार भएको छ। प्राइभेट एडुकेसन सिस्टममा जसले लगानी गरेको त्यो थोर बहुत उहाँहरू चाहिँ बेरोजगार हुनुभएको छ। हामीसँग सहज ढङ्गले सबै इनपुटहरू भएर गर्ने काम भनेको घर बनाउने हो, किन त्यसमा प्रयोग हुने रड, डन्डी, सिमेन्ट, इँटा, बालुवा सबै हाम्रै देशमा पाउँछ। त्यो जग्गाको किताकाट गर्ने कानुन चाहिँ नि तपाईँको अप्ठ्यारो किसिमले त्यो व्याख्या गरेर सहरलाई गाउँलाई एउटै उसमा राखिदिएर त्यो 3 वर्षदेखि चाहिँ त्यो सबै स्टक भएको छ, त्यो कामहरू हुन सकिरहेको छैन। पुँजीगत खर्च सरकारले गर्न सकिराखेको छैन, भएन। मनी फ्लो इन इकोनोमी चाहिँ हुन सकिराखेको छैन भने यो सबै। अर्को कुरा तपाईँको हाम्रो जुन फोरेन एक्सचेन्ज रेट पेकिङ छ भारतको करेन्सीसँग, हाम्रो पैसा चाहिँ मनी लन्ड्रिङबाट चाहिँ भारतको बोर्डर टाउनमा पनि धेरै पैसा त्यहाँ आउँछ, हाम्रो नेपालमा आउनुपर्ने पैसा त्यहाँ गइराखेको छ। र राज्यसँग जोडेको मान्छेहरूले चाहिँ राज्यको पैसालाई पारदर्शी नभइकन, रुल्स रेगुलेसनमा खर्च नगरिकन आसेपासे अथवा व्यक्तिगत फाइदाको लागि त्यसलाई यस्तो ढङ्गले खर्च उपयोग गरिराखेको छ कि त्यो मनी फ्लो, त्यो पैसा इकोनोमीमा गइराखेको छैन, ट्रान्सपरेन्ट सही बाटोमा गएन, तपाईँको जनताको हातमा जाने हो, त्यो जान सकिराखेको छैन। यी सबै विषयलाई केन्द्रबिन्दुमा राखेर बजेट निर्माण हुन्छ। बजेट निर्माण गर्दाखेरि हामीले रिफर्म्सको कुराहरू गर्छौँ र त्यो रिफर्म्स चाहिँ जनताले अनुभूत हुने गरिकन, अनुभूति हुने गरिकन त्यो ल्याउनुपर्छ र त्यसको लागि गृह कार्य जारी छ र त्यो हुन्छ।
व्यवसाय छैन, कर चुक्ता गर्न सकेको छैन, राज्यले अब झन टाइट गर्दैछ भन्छन्। यो सबै परिवेशलाई उद्योगी व्यवसाय धपाउन खोज्या हो कि कृषि धपाउन खोज्या हो कि यो अलिकता सहज भएन भनेको छ कि यो सरकारले ठ्याक्कै ल्याउँछ कि अब त्यसो भए?
अनि यस्तो भयो तपाईँको के छ भने गलत काम गर्नेहरू, फटाहा काम गर्नेहरू, ट्याक्स छल्नेहरूको सङ्ख्या धेरै भएको खण्डमा सही व्यक्तिहरू पनि त्रसित भए, सही व्यक्तिहरू पनि त्यसमा चाहिँ भन्छ नि त्यो परे। त्यसैले त्यो एउटा सन्देश के दिनुपर्छ भने हामी व्यापार व्यवसाय फ्रेन्डली छौँ, हामी चाहिँ नि रोजगार फ्रेन्डली छौँ, हामी चाहिँ कृषिजन्य उद्योग कल कारखाना खोल्नलाई हामी चाहिँ नि अगाडि बढेका छौँ भन्ने सन्देश दिनुपर्छ। र मैले फेरि पनि तपाईँलाई जोडेँ कि सबैभन्दा महत्त्वपूर्ण विषय के हो भने सरकारको पैसा, राज्यको पैसा, रेभेन्यू जुन हामीले उठाउँछौँ, बजेट विनियोजन जुन हामी गर्छौँ, त्यसमा फाइनेन्सियल कन्ट्रोल एन्ड डिसिप्लिनको धेरै जरुरी छ। आर्थिक अनुशासन हाम्रो देशमा छैन। अझ सार्वजनिक पद धारण गरेको व्यक्तिहरूलाई यो भानै छैन कि म चाहिँ लिने ठाउँमा छु, मेरो हस्ताक्षर गरेर मैले प्राप्त गर्ने ठाउँमा छु भने सबै हस्ताक्षर गरेर घरमा ल्याउन मिलेन नि। गभर्नर छ भने कोही मान्छे राष्ट्र ब्याङ्कको पैसा ल्याएर आफ्नो घरमा राख्न मिल्दैन नि। ऊ त झन् सचेत हुनुपर्छ कि मैले एक सुका पनि देशको पैसा चाहिँ नि मैले मेरो व्यक्तिगत हितमा लागू गर्नु हुँदैन भन्ने हुन्छ नि त। त्यस प्रकारको कमिटमेन्टको पनि खाँचो छ र यो जेनरल बुझाइ पनि हामीले त्यो ढङ्गको गर्नु पर्यो। त्यसैले नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ। बजेटले चाहिँ धेरै ठुलो ठुलो कुराहरू गर्नु हुँदैन, तर दिनानुदिन नागरिकले भएको समस्याहरूबाट हामी माथि उठ्नुपर्छ। तर सँगसँगै हामीले फेरि के बिर्सिनु हुँदैन भने वितरणमुखी बजेटको काम छैन। अहिले विश्व हुन त यसबाट अछुत रहन सकेको छैन, तर हामीले अहिले के गरेको छौँ भने भारत हेर्नुहोस्, नेपाल हेर्नुहोस् होइन, इभन अमेरिकाकै त्यो डोनाल्ड ट्रम्प्सको बेलामा हेर्नुभयो भने वितरणमुखी बजेट, वेलफेयर त्यो उसमा चाहिँ नि त्यो प्राथमिकतामा राखेर बजेट ल्याउने गरिन्छ। त्यसले फेरि के गर्छ भने लङ टर्ममा इकोनोमिक ग्रोथको ड्राइभर्सहरूलाई त्यसले कमजोर गरिदिन्छ र जिडिपी ग्रोथ त्यस ढङ्गले अगाडि हुन सक्दैन तपाईँको। त्यसैले के छ भने पुँजी लगानी गरेपछि त्यसले एक्स्ट्रा रेभेन्यू, एक्स्ट्रा पुँजी, वेल्थ म्याक्सिमाइज गर्ने गरिकन लगानी गर्नु पर्यो। त्यसको लागि हामीले प्राथमिकतामा अगाडि बढ्नुपर्छ। यो मैले देखेको अहिलेको सरकार मात्रै होइन कि यो निरन्तर मैले बोलेको कुरा र यो सरकारले पनि मैले प्रधानमन्त्रीजीलाई भन्न खोजेको, उहाँको संयन्त्रले सुनिराख्नु भएको होला तपाईँ हामीलाई, कि हामीले धेरै ठुलो ठुलो कामहरू गर्न सक्दैनौँ, तर यो प्रचण्डजीले के भन्न सक्नुपर्छ भने मैले यो फ्याक्ट्री खोलेँ र यो फ्याक्ट्रीमा चाहिँ म धेरै होइन, धेरै एम्बिसियस कुरा गरेको छैन मैले, यो फ्याक्ट्री मैले खोलेँ, यो फ्याक्ट्री खोलिसकेपछि यहाँ 5000 मान्छेले रोजगार पायो। 500देखि सुरु गरौँ न, 500 मान्छेले मैले रोजगार दिएँ भनेर उहाँले सिम्बोलिक ठाउँहरू बनाउनुपर्छ। यहाँको नेताहरूले गफ लाग्दै गएको छ, बोलेको छ, तर व्यवहारमा चाहिँ सब्सटान्सियल रूपले काम देखिएको छैन, तथ्य चाहिँ ग्राउन्डमा हेर्दाखेरि त्यहाँ देखिएको छैन। सो उहाँले भन्नु पऱ्यो मैले 10वटा फ्याक्ट्री खोलेँ, 10वटा सिक इन्डस्ट्री थियो, त्यसलाई मैले रूपान्तरण गरेर काम गर्ने इन्डस्ट्रीमा रूपान्तरण गरेँ, त्यहाँनिर 10,000 मान्छेले रोजगार पायो, त्यहाँनिर 20,000 मान्छेले रोजगार पायो भनेर त्यो डाटासहित उहाँले चाहिँ भन्न सक्नुपर्छ।
रोजगार पाउने ठाउँको मन्त्रालय त तपाईँहरूसँगै छ,
ठिक छ, हामी काम गरिरहेको छौँ। त मैले तपाईँलाई भने यो एउटा त्यो श्रम मन्त्रालय हामीसँग छ, एउटा विषय भयो। तर मैले तपाईँलाई के भन्दैछु भने इन्टर रिलेटेड हुन्छ नि त, उद्योग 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 उद्योग
उद्योगसँग रोजगार रिलेटेड भयो भनेपछि त्यसको लागि तपाईँहरूले पार्टीगत रूपमा तपाईँको मन्त्रीलाई सल्लाह दिएर सरकारमा त्यो खालको चाहिँ माहौल अहिले क्रिएट हुँदैछ त बजेटमा?
होइन, हामी होइन गर्दैछौँ। हामीले सबैभन्दा महत्त्वपूर्ण विषय हामीले के गर्यौँ भने मैले तपाईँलाई भनौँ, नागरिकलाई सहजताको लागि हरेक पालिका स्तरमै त्यो विदेश जानुपर्ने नागरिकहरू हुन्छ, उहाँहरूले पालिका स्तरमा सम्पूर्ण सुविधा हामीले पालिका स्तरमा पुर्याउने भनेर चाहिँ कामै थालिसक्यौँ, त्यो अगाडि बढिसक्यो। त्यो पहिले श्रम स्वीकृतिहरू लिनलाई यहाँसम्म आउनु पर्थ्यो। अर्को कुरा हामीले पालिकाहरूसँग चाहिँ यो प्रधानमन्त्री रोजगार योजनालाई त हामीले जोडेको छौँ र त्यहाँनिर चाहिँ हामीले मोडेल पालिकाहरू बनाएर त्यो कामलाई अगाडि बढाएको छौँ। तर मैले के भन्दैछु भने यो चाहिँ एकदम लङ टर्म गोल हुन सक्दैन, लङ टर्ममा चाहिँ नि यो धेरै फ्रुटफुल हुन सक्दैन। यो सर्ट टर्म इम्प्लोइमेन्ट जेनेरेसनको लागि चाहिँ हो। तपाईँको चाहिँ सर्ट टर्म इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, धेरै ठुलो युवा जमातलाई हामीले आकर्षण गर्न सक्छौँ। हामीले 10 लाख रोजगार सिर्जना गर्ने भन्ने टार्गेट लिएर अगाडि बढेका छौँ, बढ्छौँ र त्यो गर्छौँ पनि। तर सँगसँगै के छ भने मैले भनेको सब्सटान्सियल लङ टर्म सस्टेनेबल इम्प्लोइमेन्टको कुरा गर्ने हो भने हामी उत्पादकत्व क्षेत्रमा हामीले लगानी गर्नु पर्यो, फ्याक्ट्रीहरू इस्टाब्लिस गर्नु पर्यो, कृषि बेस्ड फ्याक्ट्रीहरू चाहिँ नि हामीले इस्टाब्लिस गर्नु पऱ्यो, म्यानुफ्याक्चरिङ सेक्टरमा हामी जानु पऱ्यो। र मैले भने नि तपाईँलाई केही भए पनि त हामी एक्सपोर्ट गर्ने ठाउँमा पुग्नु पऱ्यो नि। खुर्सानी इम्पोर्ट गर्नु परेको छ, गहुँ इम्पोर्ट गर्नु परेको छ, चामल इम्पोर्ट गर्नु परेको छ, काँक्रो गोलभेडा समेत इम्पोर्ट गर्नु परेको छ। इभन अनि हामी गर्ने के त
अहिले पछिल्लो समय सुन्दैछु त मैले कृषि भनेर भन्छौँ, दुध पनि
स्थिति? मैले दुध किन भनिनँ भने अब नियर अबाउट हामी चाहिँ दुध र माछा अन्डामा चाहिँ हामी इन्डिपेन्डेन्ट भइसकेको हुनाले मैले त्यतातिर जोड दिइनँ होइन। सिमेन्टमा हामी इन्डिपेन्डेन्ट भइसक्यो, त्यतातिर जोड दिइनँ। ऊर्जामा हामी अझ बढी गर्न एक्सपोर्ट गर्ने स्थितिमा पुगिराखेको छौँ। सो मेरो भनाइ के हो भने उद्योग मन्त्रालय, तपाईँको श्रम रोजगार मन्त्रालय, प्रधानमन्त्री कार्यालय, यो सबै एउटा संयन्त्र बनाएर हामीले एफडिआई आकर्षण गर्न सकेको छैनौँ। हामीले सन्धि सम्झौता गऱ्यौँ, बिपा सम्झौता गऱ्यौँ हामीले भारत सरकारसँग, तर बिपा सम्झौतालाई त हामीले लागू नै गर्न सकेनौँ। सम्झौता गर्दै गर्ने अनि बिर्सिँदै जाने भन्दाखेरि हामीले चाहिँ यो उत्पादकत्व क्षेत्रमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कसरी ल्याउने र हाम्रो जुन गौरवपूर्ण योजनाहरू छ त्यसलाई समयमै कसरी कम्प्लिट गर्ने भन्ने सवालहरू चाहिँ नि हाम्रो सरकारको प्राथमिकता हो, प्राथमिकतामा परेको छ, यसलाई पार्नुपर्छ। र जस्तै काठमाडौँ भ्यालीकै कुरा छ भन्दाखेरि आउटर रिङ रोड हामीले बनाउने, यो सबै चिजहरूलाई हामीले अगाडि बढाउनुपर्छ। किन यसले के गर्छ भने इम्प्लोइमेन्ट जेनेरेट गर्छ, मनी फ्लो हुन्छ इकोनोमीमा, र त्यसले गर्दाखेरि मान्छेको जीवनशैली पनि राम्रो हुन्छ।
जेनेरेट गर्छ।
अर्को फेरि महत्त्वपूर्ण बाटो जुन हामीले जहिले पनि हामी स्याडोमा राख्छौँ, शिक्षा क्षेत्रमा हामीले यथेष्ट इन्स्टिट्युसन्सहरू आवश्यक पर्ने जति विद्यार्थी हाम्रो छ त्यो अनुसारको सिट कोटा कलेज युनिभर्सिटीहरू नभएको कारणले, युनिभर्सिटी त धेरै भयो अहिले, तर त्यो कलेजेसहरू नभएको कारणले गर्दाखेरि हाम्रो विद्यार्थी विदेश गएर अरबौँ रुपियाँ बाहिर गइराखेको छ हाम्रो देशको। र अर्कोतिर गुणस्तरीय शिक्षा दिन नसकेर पनि विद्यार्थी बाहिर जान्छ र राम्रो देशमा गएर पढ्न खोज्छ, उत्कृष्ट विश्वविद्यालयहरूमा गएर पढ्न खोज्छ। सो भएको विश्वविद्यालयहरूलाई चाहिँ नि क्वालिटीको सवालमा हामीले चाहिँ नि एकदमै रोबोस्ट ढङ्गले एकदम नियमन निकाय चाहिँ नियमनकारी निकाय चाहिँ नि राम्रो इस्टाब्लिस गर्नुपर्छ। र जति सप्लाई छ हाम्रो विद्यार्थीको, एसईई दिइसकेपछि +2 पास गरिसकेपछि कति सङ्ख्या छ, कति इन्जिनियर बन्न खोजेको छ, कति डक्टर बन्न खोजेको छ, कति सोसियल साइन्स पढ्न खोजेको छ, कति पोलिटेक्निकमा हामीले लिएर जाने हो, त्यसको एउटा राम्रो अध्ययन गरेर त्यस अनुरूपको चाहिँ इन्स्टिट्युसन्सहरू पनि हामीले खडा गर्दै जानुपर्छ। र यसमा प्राइभेट सेक्टरलाई हामीले welcome गर्नुपर्छ। यहाँ त सन्देश कस्तो भयो भने हामीले त पिपिपी मोडेलमा काम गरेको छ नि, पब्लिक प्राइभेट पार्टनरसिपमा हामी देशलाई रूपान्तरण गर्दै जाने भन्ने हाम्रो लक्ष्य छ र यो अलिक दिनसम्म चल्छ, यो 3 दशकसम्म 4 दशकसम्म यही बाटो हाम्रो लागि उपयुक्त बाटो छ। सबै कुरो सरकारलाई मात्रै जिम्मा दियो भने पनि गर्न अप्ठ्यारो हुन्छ, असहज हुन्छ र त्यसले चाहिँ तपाईँको एउटा व्यक्तिको जुन उत्कृष्टतासम्म पुग्न सक्ने एउटा जुन क्षमता हुन्छ त्यसलाई पनि हामीले मिनिमाइज गरेको हुन्छौँ। सो त्यो पनि मिलेन, त्यो दुइटैको बिचको बाटो चाहिँ हामीले लिएर जानुपर्छ। त्यसैले त्यतातिर हाम्रो यो सरकारको प्राथमिकता हुनुपर्छ। र यो सरकार मात्रै होइन, मैले फेरि यो सरकारमाथि खतरा छ भनेर यो विषय भन्न खोजेको होइन कि यो सरकार मात्रै होइन, जुनसुकै सरकार आए पनि कतिपय फन्डामेन्टल कुराहरूलाई चाहिँ चेन्ज गर्नु हुँदैन मेरो भनाइ चाहिँ।
यी कुराहरू त आवश्यक छ नि त। ओके, ठिक छ, सरकारले राम्रो गरोस्, हाम्रो पनि कामना, राम्रो बजेट लिएर आओस्, त्यो पनि हाम्रो शुभेच्छा, त्यो कामना सबैको इच्छा पनि छ, यो अर्थतन्त्र अलिकता उक्सियोस्, राम्रोसँग चलायमान होस् भन्ने कुरा। अब एउटा कुरा, पार्टी सरकारमा त सहभागी छ, तर भूमिका जसरी बाहिर देखिन्छ नि, हुन त स्टन्ट अघि तपाईँले भन्नुभयो यो के व्यथिति आयो भनेर, लोकतान्त्रिक समाजवादी पार्टी अहिले के गर्दैछ?
हामी आन्तरिक उसमा सङ्गठनको कामहरूमा हामी लागेका छौँ र तपाईँले भन्नुभयो जस्तै अब स्टन्टबाजी जेसुकै भने पनि सबै पार्टीको आफ्नो एउटा त्यो एजेन्डा छ र एजेन्डा अनुसारले उसले एउटा भोट ब्याङ्क चाहिँ उसले बनाएको छ। र लोकतान्त्रिक समाजवादी पार्टी एउटा सङ्घर्षबाट इस्टाब्लिस्ड भएको पार्टी हो र यसको नेतृत्व चाहिँ नेपाली राजनीतिको हरेक आन्दोलनमा चाहिँ सक्रिय सहभागिता फोरफ्रन्टमा काम गरेको चाहिँ नेताहरूले नेतृत्व गरेको पार्टी भएको हुनाले हामीले चाहिँ आन्तरिक गृहकार्य, आन्तरिक छलफलमा हामी चाहिँ जुटेका छौँ। यसलाई अब रिफर्म्स,
सोच पुरानो पार्टी नयाँ भन्दा के हुन्छ लोसपालाई?
हाम्रो सोच नयाँ छ, नेतृत्व चाहिँ पुरानो हो। ठ्याक्कै अपोजिट कुरा गर्नुभयो तपाईँले। हाम्रो सोच एकदम नयाँ हो, नेतृत्व चाहिँ पुरानो हो।
नेतृत्वको सोचै पुरानो, पार्टी नयाँ।
हाम्रो सोच चाहिँ नयाँ, नेतृत्व पुरानो हो। त्यसैले नयाँ सोचलाई नयाँ नेतृत्वमा पनि रूपान्तरण गर्नुपर्छ र त्यस ढङ्गले हामी जानुपर्छ। अब अहिले हामी सङ्घीय सरकारमा अब त्यो फेरि संसदीय व्यवस्थामा पार्लियामेन्टमा हाम्रो भूमिका भनेको सङ्ख्याले निर्देशित गर्छ, अङ्कगणितमा आधारित हुन्छ।
अङ्कगणितमा
मध्य प्रदेशको सरकार निर्माणको प्रक्रिया छ, त्यहाँनिर चाहिँ नि हामीले हाम्रो नेतृत्वको चाहिँ दाबी गरेका छौँ। किन होइन, यस्तो छ, यो सबैले मान्नु पर्यो नि, गठबन्धनमा हामीले हाम्रो कुरा राख्ने हो।
कङ्ग्रेसले मान्ला न?
कङ्ग्रेसको साथीभाइहरूले पनि यो कुरो बुझ्नु भएको छ कि गणितीय हिसाबले कुनै एउटा पार्टीसँग सङ्ख्या भएको भए त गठबन्धनको आवश्यकतै पर्दैन थियो।
तपाईँले अघि भन्नुभयो नि संख्याको, संसदको सङ्ख्यालाई हेर्दाखेरि चाहिँ सरकार जति बेला पनि जे पनि हुन सक्छ भन्दै गर्दा।
यो सरकारले केही पनि हुँदैन, यो सरकार पूर्णकाल चल्छ, यो सरकार पूर्णकाल चल्छ। यो कसैले स्पेकुलेसन गरेको छ भने कसैले कसैलाई प्रधानमन्त्री बाँड्दै हिँडेर सडकमा बाँडेर प्रधानमन्त्री हुने होइन, त्यो संसदभित्र हुने हो। त्यही भएर यो सरकारले कुनै खतरा छैन। यो गठबन्धनभित्रै हामी प्रधानमन्त्री जुन सहमति भएको छ त्यस अनुसारले हामी चल्छौँ। यही नेतृत्वले 5 वर्ष सरकार चलाउँछ।
धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टीका कार्यकारिणी सदस्य, नेता, युवा नेता डाक्टर सुरेन्द्र झा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।